लगभग 2 महिना जति पहिला प्राइम मिनिस्टरको खण्डन गर्दै युट्युबमा एउटा ऱ्याप सङ अपलोड भयो।
देशलाई दुर्गन्धित बनाउने त होस् एउटामा दूषित फोहोर, तँलाई अब छिट्टै जाग्ने हो खोर।
यो ऱ्याप सङ अपलोड भएको केही दिनमा नै यो ऱ्याप बनाउने मान्छेलाई अरेस्ट गरियो। रिसेन्टली रमा बस्नेत नामको एक टिकटकरलाई प्राइम मिनिस्टरको बारे टिकटकमा नेगेटिभ कुरा गरेको भन्दै उनलाई पनि अरेस्ट गरियो।
प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई टिकटक मार्फत गाली गर्दै भिडियो सेयर गरेको भन्ने आरोपमा पक्राउ परेकी टिकटकर रमा बस्नेतलाई अदालतले 30,000 धरोटीमा रिहा गरेको छ।
वेल, आज हामी यस्तै चारजना क्रिएटर्सको बारेमा कुरा गर्नेछौँ जसले इन्टरनेटमा केपी ओलीको विरोधमा बोलेकै भरमा ट्रबल फेस गर्नु पर्यो। एन्ड टु बी क्लियर, यो बस एक भिडियो एसे हो। सो यो भिडियोमा कुनै पनि पोलिटिकल ओपिनियन वा बायसनेस छैन। यो च्यानलमा mostly I talk about YouTubers and internet creators, and that's exactly what I am doing in this video. So let's start. Rama Basnet, जसको टिकटकमा 1,90,000 फलोवर्स छन्, उनले आफ्नो भिडियोमा पहिल्यैदेखि नेताहरूको बारेमा बोलेर भिडियो बनाउने गर्थिन्।
नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन?
चार पाटा मोडेर थानकोट कटाउनु पर्ने कि बाख्रालाई छोडिदिन्छु रे। अनि छोडे भयो त नि, किन नछोडेको त नि? पुष्टि भएन भने छोडिदिन्छु रे, अनि कहाँ पुष्टि भयो त?
यस्तै टिकटकमा उनले केपी ओली, जो कि अहिलेको करेन्ट प्राइम मिनिस्टर हुन्, उनको बारेमा बोलेका भिडियोहरू पपुलर हुँदै गए।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो।
यो भिडियोलाई लिएर सोसल मिडियामा प्राइम मिनिस्टर र अरू केही नेताहरूको बारेमा नेगेटिभिटी फैलाएको भन्दै असार 1 गते पुलिसले उनलाई अरेस्ट गर्यो। रमाको अरेस्टपछि उनको पपुलारिटी झनै बढ्न गयो। यसरी फ्रिडम अफ स्पिचलाई दबाउन मिल्दैन भन्दै धेरै मान्छेहरूले उनलाई कमेन्टमा सपोर्ट पनि देखाए। केही दिनपछि उनलाई 30,000 धरोटीमा छोडियो र जेलबाट निस्किएपछि शान्त हुनुको सट्टा उनी झनै कन्फिडेन्ट र फियरलेस भइन्।
काम गरे जस्तो लागेको होला प्रधानमन्त्रीलाई, ठुलो काम गरे जस्तो लागेको होला। तर थाहा छ, म जस्ता रमा बस्नेत र रवि लामिछाने जस्ता रवि लामिछानेहरू धेरै जन्मिसकेका छन्। अब उनीहरूले रवि लामिछानेसँग डराएका होइनन्, उनीहरूले गरेका कुकर्म, उनीहरूले गरेका षड्यन्त्र, उनीहरूले गरेका भ्रष्टाचारसँग उनीहरू आफै डराएका हुन्। यो दिन छोटो छ सर, आइसकेको छ अब।
पछि टिकटकमा आफ्नो सपोर्ट गर्नेलाई thank you भन्दै र आफ्नो सिचुएसनलाई एक्सप्लेन गर्दै रमाले 6 मिनट 16 सेकेन्डको यो भिडियो अपलोड गरिन्।
र म एउटा कुनै पनि राजनीतिक दलहरूमा कुनै पनि पार्टीसँग आबद्ध छुइनँ, एउटा सदस्यता पनि छुइनँ र मलाई चित्त नबुझेको कुराहरू मैले मेरो प्लेटफर्म टिकटक मार्फत भन्दै आएको थिएँ। अहिले मात्र होइन, मैले आजभन्दा विगत 4 वर्ष अगाडिदेखि नै जोसुकै मन नपरेको कुराहरू खण्डन विखण्डन गर्दै नै आएको थिएँ।
वेल, यो त रिसेन्ट घटना हो। आजभन्दा लगभग 2 महिना जति पहिला बाबु भन्ने युट्युब च्यानलमा एउटा ऱ्याप सङ अपलोड हुन्छ। एज you expected, यो गीतमा केपी ओलीलाई क्रिटिसाइज गरिएको थियो।
देशलाई दुर्गन्धित बनाउने त होस् एउटामा दूषित फोहोर, तँलाई अब छिट्टै जाग्ने हो खोर। खुल्दैछ तेरो अब नर्कको दोर, जान यार अब त सारा नेपालीलाई भइसक्यो बोर, कतिन्जेल खेल्छस् यो।
गीत अपलोड भएको केही दिनमा नै यसले ल्याक्समा भ्युज ल्यायो एन्ड केपी बाको समर्थकहरूले पनि गीतलाई नोटिस गर्न पुगे। अनि त के छ र, यो भिडियो बनाउने व्यक्तिलाई अरेस्ट गरियो। A young rapper Malum Rai was detained in Lalitpur for allegedly uploading a rap song with lyrics criticizing Prime Minister KP Sharma Oli. Again, अर्को टिकटकरले पनि यसरी नै ऱ्याप सङ बनाएर टिकटकमा हालेका थिए।
अनि फेरि there is this another guy who is living abroad. उनले पनि केपी ओलीको अगेन्स्ट एउटा गीत बनाएको रहेछ। अनि सिन्स त्यो गीत पनि भाइरल भयो, अपेरेन्टली यो गीत बनाउने मान्छेकै अनुसार उनलाई अहिले गभर्मेन्टले इन्टरपोल हायर गरेर सर्च गरिरहेको छ अरे।
ओली बा मऱ्यो भने सबैलाई पार्टी भन्ने ऱ्याप गाउने मान्छे मै हो होइन। मैले चाहिँ आज खबर पाएँ कि इन्टरपोल र ओली बाहरूले चाहिँ मलाई खोजिरहनु भएको रहेछ अनि मेरो लोकेसन पुरै छ्यापछ्याप्ती खोजिरहनु भएको रहेछ। त्यही भएर मैले चाहिँ अब आत्मसमर्पण गर्दै सरी भन्दै मेरो आफ्नो लोकेसन दिन चाहन्छु।
वेल, यी व्यक्ति भने यहाँ मात्र रोकिएनन्। उता केपी ओलीका समर्थकहरूले रिपोर्ट गरेर टिकटक च्यानल नै उडाइदिए। यसपछि उनले फेरि अर्को अकाउन्ट बनाए एन्ड त्यहाँ not just only KP Oli but अरू नेताहरूलाई पनि क्रिटिसाइज गर्दै टिकटक भिडियोज अपलोड गरे। वेल, यो त भयो टिकटक र ऱ्यापको कुरा, बट तपाईँलाई याद छ भने रतन कार्कीले पनि लगभग 8-9 महिना जति पहिला एउटा लाइभमा यस्तो भनेका थिए।
आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि, आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू।
हुन त यो कुरालाई मैले अलरेडी यो भिडियोमा एक्सप्लेन गरिसकेको छु, बट अगेन कार्तिक 14 गते दशरथ रङ्गशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल म्याच भइरहेको थियो। त्यहाँ प्राइम मिनिस्टर केपी ओली पनि आउनुभएको थियो। यही समय टिभीमा म्याच चलिरहेको बेला रतनले आफ्नो लाइभमा यस्तो भने।
गेम त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर सबैजना मिलेर।
त्यसको केही दिनमा नै उनलाई अरेस्ट गर्न भनेर इन्टरपोल खटाइयो एन्ड यो कुराबाट डराएका रतनले एउटा भिडियो बनाएर माफी पनि मागे।
विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हो। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहाल्यो।
यसरी रिसेन्ट टाइममा फ्रिडम अफ स्पिचलाई दबाउन खोजिएको भन्दै धेरै मान्छेहरूले यस्तो भिक्टिमलाई सपोर्ट गर्ने र सरकारप्रति विरोध जनाउने गर्दै आइरहेका छन्।
मार्नुपर्छ।
योभन्दा बढी नबोलौँ होला है, because I don't want to go to jail. But तपाईँले आफ्नो ओपिनियन भने कमेन्टमा ढुक्कसँग राख्न सक्नुहुन्छ। And also click here to watch another video.